हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। म यतिखेर हजुरआमासँग बल्ल बल्ल धेरै पछि भेट भयो। दर्शन नमस्ते, बल्ल बल्ल भेट भयो, दर्शन नमस्ते। मलाई आमाको आशीर्वाद दिएछु। दर्शन नमस्ते।
दर्शन नमस्ते बाबु, जय हो जय हो जय होस् जय हो जय हो जय होस् जय हो जय
दर्शन रोकी। आमालाई जतिखेर पनि ढोग्न पाउनु मेरो ठुलो सौभाग्य, अहोभाग्य, के भाग्य हुन्छ होइन। विशेष गरी म आज घरमा आएको छु र आज म एउटा सन्देश प्रवाह गर्न चाहन्छु। पुरा भिडियो हेर्नुहोला ताकि तपाईँ हामीलाई आवश्यक पर्छ। हामीलाई घाम पानी, दिन रात, झरी बादल, ठन्डी चिसो, न्यानो गर्मी केही नभनिकन अनवरत रूपमा हामीलाई बलिदान गरेको भन्छु म। तनको दान, मनको दान, धनको दान, सबै कुराको दान गरेर हामीलाई आज यो स्थानमा पुर्याउने मूर्धन्य व्यक्तित्व, मूर्धन्य भगवान यी आमाहरू जस्ता हजारौँ आमा बुवाहरू हुनुहुन्छ। ताकि अहिले पछिल्लो समयमा म के सुनिरहेको छु भने, के देखिरहेको छु, यसो घुम्दै ठाउँदा घुम्दै जाँदाखेरि वृद्धाश्रमहरू खोलिरहेका छन् भट्टाभट। ओ my God, यो जस्तो दुःख लाग्दो कुरो के होला? वृद्धाश्रम खोल्नु जति आमा, वृद्धाश्रम खोलिरहेको छ आमा।
हो। खोजिराखेर नि मलाई
ल हेर्नु, तपाईँ वृद्धाश्रममा जाने हो? जाने किन?
खाना पाइन्छ नि, भात दिन्छ नि,
अनि यहाँ घरमा पाएको छैन?
छोरा पनि दिन्छ
अनि घरबाट हेला गरेका मान्छेहरू त बस्छन् आमा त्यहाँ।
हो।
त्यो राम्रो ठाउँ भन्दा नै त्यहाँ त दुःख दिएर आफ्ना छोराछोरी नाति बुहारीहरूले दुःख दिएर माया नगरेर त्यहाँ लगेर राख्छन्। अहिले त्यस्तो भयो।
अहिले
हेर्नु त, त्यो राम्रो ठाउँ हो त्यो। हेला गरेर तपाईँले यत्रो दुःख गरे मान्छे, अनि मैले हेला नगरेर तपाईँहरूलाई त्यो तपाईँलाई मैले वृद्धाश्रममा राखेँ भने के हुन्छ? मलाई पाप लाग्दैन?
के हुन्छ?
पाप र धर्मको चेष्टा नभइकन आज हजारौँ मान्छेहरूले वृद्धाश्रममा लगेर आफ्नो बुवा आमालाई थन्काउने र आफू धन सम्पत्ति कमाउनलाई देश विदेश पनि गइरहनु भएको हुन्छ, अथवा देशमा पनि काम गरिरहनु भएको हुन्छ, विदेशमा पनि गइरहनु भएको हुन्छ। एकदम दुःखदायक अवस्था। त्यो वृद्धाश्रममा भरिनलाई तपाईँ पनि तयार हुनुहोस्, त्यस्तो मानसिकता बोक्नु भएको छ भने। किनकि वृद्धाश्रममा लगेर बुवा आमालाई भर्ती गराउनको लागि त्यो ठाउँमा त्यसरी रगत र पसिना 10 धारा दुध खुवाएर आफूले खान लागेको भागको खाजा कटौती गरेर मेलापातमा गएर, तपाईँहरूलाई थाहा छ आमाहरूले कसरी लिएर आउनुहुन्थ्यो? मेरो आमाले त मलाई मेला गएको ठाउँमा त्यो खाजा हुन्छ नि, खाजा दुनामा चिउरा, तरकारी, चक्लेट
मेला दिएको खाजा छाजालाई जम्मै नल्याइदिएदेखि ए आमा के ल्याऊ के ल्याऊ के ल्याऊ भन्छन्, अनि फेरि दियो खान्छन्।
यसरी हुर्काएको हुन्छ हामीलाई, ताकि आफ्नो गाँस कटाएर आफ्नो बचेरालाई जसरी चराचुरुङ्गीले आफ्नो बचेरालाई ल्याएर खुवाउँछ नि, त्यो सेम होइन मान्छेमा मात्र होइन, प्रकृति जनावरमा पनि, प्रकृतिमा चरा पक्षी पशु पक्षीमा पनि त देखिरहेका हुन्छ। त्यसरी माया गरेको हो। हामी सन्तानहरू अहिले विध्वंसमा मचाएर आफ्नो धन दौलत बल भयमुक्त भएर चाहिँ आज वृद्धाश्रमहरू खोलिएको छ। वृद्धाश्रमको अन्त्य हुनुपर्छ भन्ने भनाइ हो मेरो। यस्तो परिस्थिति थियो। अनाथ आश्रमहरू बरु भनौँ कोहीका सास छैन, कोहीका केही छैनन् भने त्यस्तामा लगेर राख्नुपर्छ। तर वृद्धाश्रम आफ्ना छोरा बुहारी भएका मान्छेहरू वृद्धाश्रममा बसेको देख्दाखेरि कठै यस्ता मान्छेहरूलाई कसरी राख्न सकिन्छ होला? त्यस्तो अहिलेको माहौल त्यस्तो छ। हो, कोही पनि छैन, बेसहारा छन्, सहारा छैन भनेर त्यसो गर्नु धेरै राम्रो हो। त्यसको लागि हामीले सहयोग गर्नुपर्छ। त्यही बुढाबुढीहरूलाई पनि माया गर्नु, त्यहाँ गएर आफ्नो
वृद्धाश्रममा लगेर छोरा बुहारीले पनि राख्छन्, पाल्न नसकेर
त्यसो गर्छन् आमा।
राख्छन्,
अनि त्यो त राम्रो भयो।
पाल्न नसकेर
पाल्न सक्दैन आफ्नो आमालाई। आमाले कसरी पाले त्यो छोराछोरीलाई? छोराछोरीलाई कसरी पाले त त्यसलाई?
बाह्र पालियो नि।
हो, अनि अब अहिले पाल्न नसक्ने कारण किन आमा?
वृद्धाश्रममा लगेर सबै राखेको छ मान्छेहरूले।
एकदम दुःख लाग्दो कुरो हो, यो राम्रो कुरा होइन। अब त्यही भएको कारणले गर्दाखेरि चाहिँ अरू चाहिँ मलाई अरू भन्नु जरुरी त केही पनि छैन। विशेष गरी चाहिँ आफ्नो आमा बुवा हुनुहुन्न भने अरूको आमा बुवालाई पनि तपाईँले गर्न पाएको माया, आफ्नो आमालाई गर्न पाएको माया त्यहाँ गर्न सक्नुहुन्छ। त्यहाँ लगानी गर्नुहोस्, तपाईँको दिन धन्य हुन्छ। बुढाबुढी मान्छेलाई आमा बुवा भनेर बोलाइदिनु कस्तो खुसी हुन्छ, तपाईँ खुसी मिल्छ। तपाईँ एक दिन प्रयोग गरी हेर्नुहोस्, प्र्याक्टिस गरी हेर्नुहोस्। बुवा नमस्ते, आफूसँग केही खुवाउने तागत छ अथवा समय छ भने खुवाउनु, नभए बुवा सन्चै भनिदिनुहोस्। एकचोटि होइन दुईचोटि तिनचोटि त्यो बुवाहरू कति खुसी हुन्छन् हामीले बोलाइदिँदाखेरि।
हामीसँग त्यो कल्चरको विकास हुनुपर्छ, ठुल्ठुलो परिवर्तन हुनुपर्छ भन्ने छैन, ठुल्ठुलो सहयोग गर्नुपर्छ भन्ने छैन कि बुढाबुढीलाई एकचोटि बाटामा हिँड्दाखेरि अथवा कुनै ठाउँमा अप्ठ्यारो परिस्थितिमा अथवा अप्ठ्यारो अवस्थामा पनि बोलाइदिने कि उनीहरू कोहीसँग बोल्न चाहन्छन् बढी जस्तो।
बोलाइदिए खुसी, बोलाइदिए खुसी।
बोलाइदिए खुसी होइन आमा? तपाईँलाई आमा सन्चै भनेर कोही आइदियो भने कति खुसी लाग्छ है?
आमा सन्चै भयो कोही आयो भने कति कस्तो माया लाग्छ।
है नबोलिकन ठम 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 हिँड्नेहरू मजा लाग्छ।
लाग्दैन त।
अनि त्यही भएर बुढाबुढीलाई एक वचन बोलाइदिनु ठुलो धर्म हुन्छ। त्यो बानी बसालौँ। बाटोमा हिँड्दाखेरि अन्धधुन्द बुवा तपाईँले चिन्नुहुन्न, म त्यही पनि तपाईँलाई बोलाउनु मन लागेको थियो भनेर बोलाइदिनुहोस्, अथवा बुवा सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, अथवा त्यो भन्ने बानी गर्नुहोस्, कति रमाइलो हुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। त्यही नै हो मैले भन्नुपर्ने कुरा चाहिँ। विशेष गरी चाहिँ म आमाको भिडियोहरू धेरै हालिरहेको हुन्थेँ ताकि आमालाई मात्र माया गर्नु होला भन्ठान्नु होला। गरी कहिलेकाहीँ समय परिस्थितिमा आइँदैन भ्याइँदैन, तर म आमा बुवालाई मात्र होइन, मैले बाटोमा भेटेको अथवा कुनै ठाउँ विशेषमा भेटेको ठाउँमा मलाई बोलाउन मन लागेको छ ताकि मेरो हजुरआमाको झल्को आउँछ। अब मैले हजुरबा देखिनँ, मैले चाहेर पनि माया गर्न पाइनँ, त्यो माया गर्न नपाएको कुरा म पोख्दैछु कि यहाँ घरमा परिवारलाई पोख्छु ताकि मलाई भोलि मैले गर्न पाइनँ भन्ने होइन, मैले देख्दै नदेखेँ हजुरबालाई, मैले त्यो गर्न पाइनँ।
यो बाबु तैँले बुढाबाबुलाई बुढाबालाई पनि देखिनस्,
तपाईँ के त मेरो बुढी आमा,
बुढोबाबुलाई पनि देखिनस्,
बुढाबाबुलाई कहाँ देखेँ त हजुरबालाई?
देखिनस्?
तपाईँको बुढालाई मैले देखेँ त?
मेरो बुढालाई देखिनौ?
कहाँ देख्नु त? त्यसरी त्यो म यत्रो भइसकेँ, हजुरआमाले आफ्नो श्रीमान गुमाएको यत्रो वर्षसम्म कसरी मान्छे बाँच्छ भने तपाईँको परिवारको साथ पायो भने बाँच्छ। यसको उदाहरण तपाईँहरूलाई फेरि मैले आफूले आफूलाई मपाएँ भने होइन, मेरो परिवारमा बुवा आमालाई माया पाएरै अथवा स्नेह पाएरै मान्छे, नत्र बाँच्दैन नि मान्छे। मनोवैज्ञानिक रूपमा नै उसको दिमागमा धेरै टर्चर पर्न थाल्छ। त्यस कारणले गर्दाखेरि हामीले माया गर्ने कल्चर विकास गरौँ। अरू त मलाई भन्नु केही छैन, ठुलो परिवर्तन ल्याउनु पर्दैन। घर घरमा सानसानो कुरा परिवर्तनले पनि परिवर्तन हुन्छ। परिवार एक हुनुपर्छ, मिल्नुपर्छ। परिवारको यसले उसले भनेको कुरो नसुन्ने, उसले उसले भनेको कुरो नसुन्ने, नबुझ्ने घमण्ड र अहमता यदि पलायो भने होइन, भन्छ नि परिवारमा मिल्दैन कि कहिलेकाहीँ कुराहरू। अझ विशेष गरी चाहिँ अब मैले यो भन्नु कति उपयुक्त अनुपयुक्त छ। अब बल बढ्दै गएपछि कोहीमा दाजुभाइमा एउटा कम्पिटिसनको भावना, दिदीबहिनीमा कम्पिटिसनको भावना, अनि देउरानी जेठानीमा कम्पिटिसनको भावना, युगो भावना यसरी पलाउँछ। त्यो पलाउनु भनेको तपाईँको रोग, ठुलो रोग, ठुलो रोग भनिन्छ नि, जुन क्यान्सर, एचआइभी होइन, जुन ठुल्ठुला भयानक अनि टिबी, प्रेसर, सुगर भन्दा ठुलो रोग हो। ताकि तपाईँलाई कुन दिन तपाईँ थला परेको दिन मात्र तपाईँलाई ओहो त्यो मान्छेसँग झगडा गर्न मन लाग्छ, तपाईँ कमजोर भएको दिन त झोल बढी बोल्नु मन लाग्छ। तर तपाईँ बल मुक्त उन्मुक्त भएर धन सम्पत्ति दौलत छ भने तपाईँलाई यस्तो बल आउँछ कि त्यो कुरै नगरौँ। त्यही कुरालाई चाहिँ ब्यालेन्स गर्नुपर्छ। परिवारमा कहिले ठुलो को ठुलो, कहिले को ठुलो, कहिले को सानो, कहिले को सानो बन्छ। सहन सक्ने सहनशीलता, धैर्यता, अनुशासन चाहिन्छ परिवारलाई। यो भनिरहँदाखेरि मैले अनुशासनको पाठ सिकाउनु खोजेँ होइन कि कतै कतै म चुकिरहेको छु भने तपाईँहरू नचुक्नुहोस्, तपाईँहरू चुकिरहनु भयो भने म नचुकौँ। यसरी सिक्नुपर्छ। परिवार कस्तो मिलेको परिवार, बुढाबुढी, सासू ससुरा होइन, ससुरा र बुहारीको बिचको सम्बन्ध, बुहारी र सासू बिचको सम्बन्ध स्वस्थकर भइदियो भने कति राम्रो हुन्छ। मम्मी बुवा छोरी बुहारी नै भने पनि माया गरेर कहिलेकाहीँ बुहारीले मात्र तेल लगाइदिनुपर्छ भन्ने छैन, बुहारीलाई पनि तेल लगाइदिनु मिल्छ, बुढालाई मात्र तेल लगाइदिनुपर्छ भन्ने होइन, बुढाले पनि बुढीलाई तेल लगाइदिनु मिल्छ। एउटा धार्मिक कल्चर अनुसारको अलिकति हाम्रो त्यो सिस्टममा कहिलेकाहीँ कहीँ त्यो कुराहरू चाहिँ सुधार्न पर्ने, जसरी संविधान संशोधन गर्नुपर्ने छ नि, त्यसरी हाम्रा रीतिरिवाजहरूमा पनि संशोधन गर्नुपर्ने कुरा त्यही छ। त्यसरी गर्दा केही फरक पर्दैन। हेर्नुहोस्, को को चिन्दै नचिनेको मान्छे आफ्नो आफ्नो परिवार छोडेर एउटा अरूको घरमा समर्पित हुन आएको छोरी चेलीबेटी त्यो घरमा आएर अलिकति सुख शान्ति र आराम पाएन भने अथवा उसले सम्मान पाएन भने त्यो कसरी जिन्दगी हुन्छ होला सोच्नु। यी आमा त्यसै गरी आएका हुन्, मेरो आमा त्यसै गरी आएका हुन्, मेरो श्रीमती त्यसै गरी आएका हुन्। त्यस कारणले गर्दा हामीले सम्मान दिनुपर्छ। त्यो घरको एउटा मूल खम्बा हुन्छन् एक दिन। तर अनि बुहारीहरूले पनि आफ्नो सासूलाई गर्नुपर्ने मर्यादा, ससुरालाई, परिवारलाई, देउरानी जेठानी होइन एउटा हुन्छ नि, त्यो बिचको सम्बन्ध चाहिँ एकदमै स्वस्थकर हुन जरुरी छ। परिवार एकता हुन जरुरी छ, परिवार एक हुन जरुरी छ। परिवारको कुरा बुझ्न कहिलेकाहीँ कसलाई पेट दुख्छ, कोहीलाई दुख्दैन, कोहीलाई टाउको दुख्छ, सहयोगको भावना अनि सानसानो कुराहरूमा छुस्कर कुरा, थोत्रा झाम्रा कुराहरू गर्ने बानी होइन। थोत्रा थोत्रा सानसानो कुराहरू यहाँ आउँ भने केही कुरा लाउने ओर्ने कुरा होइन कि कोही नबुझ्दाखेरि त्यो समस्या हुन्छ अनि ठुलो पल्टिया हुन्छ, कोही के आउँ भन्ने राह हुन्छ।
जो कुरा अनुशासन हुनुपर्छ, अर्काले बुझ्न गाह्रो हुन्छ। कोही बोल्न सक्ने छ, अर्को बोल्न सकेन भने बोल्न सक्ने त कपलाकै खान्छ भन्ने सोच्ने होइन क्या, नसक्नेलाई पनि सहयोग गर्छ क्या। त्यस्तो बानी विकास गर्नुपर्छ। अझ दाजुभाइहरूमा यो मनमुटाव हुने, देउरानी जेठानीमा यो मनमुटाव हुने, सासू ससुरा बिचमा, सासू बुहारी बिचमा एउटा कलह हुने यावत घरमा हुन्छ। बुहारी भन्ने बित्तिकै दोस्रो दर्जाको नागरिक नो, सासू भन्ने बित्तिकै दोस्रो नो, एउटै परिवार हो नि त। त्यो विकास गर्ने, बुढाले बुढीलाई सघाउने, बुढीले बुढालाई सघाउने होइन। परिवारमा एउटा रोलिङ पालै पालो कामहरू गर्ने, सानो सानो कुरा पऱ्यो भने गर्दा के हुन्छ, तपाईँको घर हो, त्यो बानी विकास गर्नुपर्छ। हामी कता कता यो चुकिरहेको छौँ। यो घर परिवारहरूको सबैको घरको कथा हो, होइन त आमा?
हो।
परिवार मिल्न पर्दैन आमा?
पर्छ।
परिवार मिल्नु भनेको तपाईँलाई अरूले हेप्न नसक्नु हो। एउटा कुरा भन्न चाहन्छु, तपाईँको परिवार मिल्दियो भने नि तपाईँलाई कसैले हेप्न सक्दैन, दोस्रो मान्छेले औँला ठडाउन सक्दैन, ठाडो शिरले हेर्न सक्दैन। तपाईँ परिवार कमजोर होस् त, तेरो त यस्तो हो नि, उसले त यस्तो हो नि, त्यो त यस्तो गर्छ, सक्यो। अब भित्र बाहिरी मान्छे छिरेपछि तपाईँ सक्यो कि उसलाई हो जस्तो लाग्छ, त्यो त बाटो छ, त्यसले त कुम्लाइसक्यो, कमाइसक्यो, ए त्यो त यहाँ बसिरहेको छ, त्यसले त खा खाइछ, हेर त तँ त बाहिर छस्, तँ भित्र छस्, मान्छेको यस्तो यस्तो यो कल्चर बानी भएका मान्छेहरू चाहिँ मानसिक रोगी हुन्, म भन्न चाहन्छु। मानसिक रोगी नै हो कि अर्का घर बिगार्ने नियत गर्नु भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँ पनि त्यो खाडलमा पर्नुहुन्छ। त्यो बिगार्नेहरूको लागि भनेको छु मैले, सपार्नेहरूको लागि भनेको होइन। यो एकदमै सन्देशमूलक कुरा छ, सबैले लिनु होला, यो सबै माझमा पुर्याइदिनु होला, परिवार परिवारमा पुर्याइदिनु होला, ताकि तपाईँ हामी सबै बुझ्नुपर्ने जरुरी छ। सानो सानो कुराले परिवारमा विखण्डन आइरहेछ, अरूले हेप्ने र तपाईँ कमजोर हुनुहुन्छ। कमजोर नहुनको लागि के गर्नु पर्यो भने तपाईँहरू एक हुनु पर्यो, परिवार एक हुनुहोस्, दाजुभाइ एक हुनुहोस्, दिदीभाइ एक हुनुहोस्, दाजुबहिनी एक हुनु, परिवारको सदस्य, सासू बुहारी यहाँ त्यहाँ त्यो फलानु यहाँ माइती ससुराली, अह कुरा नसुन्ने, आफ्नो घरको डिसिसन आफैले गर्ने, बाहिरको मान्छेको परिवारको बाहिरको कुरा बाहिरै हो, होइन त आमा? अर्का कुरा सुनेर काम लाग्छ? काम लाग्छ त?
काम लाग्दैन।
आफूले आफूलाई चिन्नु सक्नुपर्छ र आफ्नो परिवारलाई अगाडि बढाउनुपर्छ। सानो सानो कमजोरी छ भने सहन सक्ने क्षमता बनाउनुपर्छ। मैले गरेको कमजोरी ओहो है भनेर एक मिनट सोच्नुहोस्। बेला बेला परिवारको मिटिङ बस्नुहोस्, के कस्तो भयो भनेर। मिलिरहेको हुँदैन नि त परिवारको कुराहरू, मिटिङ बस्ने बानी बसाल्नु। कुरा गर्न खोज्दाखेरि कुरा गर्दैन, ठिक छ, त्यसलाई एकचोटि बुझेन, अर्कोचोटि बुझेन, अर्कोचोटि त बुझ्ला नि। अर्को कोही मान्छे परिचालित गराएर पनि बुझाउनुपर्छ, कहिले बुझ्दैन, नबुझ्दाखेरि सकिसकेको हुन्छ। तपाईँको टाइम, समय, इनर्जी, तपाईँको पावर, तपाईँलाई अरूले हेप्ने त्यहीँबाट सुरु हुन्छ। एकदमै 100% ग्यारेन्टी लिएर भन्न सक्छु, परिवार विखण्डन आउनु अथवा परिवारलाई माथि चलखेल गर्नु, अर्काको कुरा सुनेर तपाईँ सुन्नुहुन्छ भने गलत हुन्छ। तपाईँ गलत गरेको गलत भन्न सक्नुहुन्छ। मिटिङ बस्नु, महिनामा दुईचोटि 15-15 दिनमा बस्नुहोस्, के कस्तो भयो, कसलाई के गाह्रो साह्रो, को काम के मिलिरहेको छैन, टक्क सल्लाह गर्नुहोस्, यो गर्ने ठिक छ, आफ्नो योग्यता क्षमताको आधारमा काम गर्नुहोस्। विदेशमा त्यसमा हुनुहुन्छ भने विदेशमा बस्नेले त्यसमा भएकालाई के सपोर्ट गर्ने, विदेशमा भएकोले विदेशमा भएकोले के सपोर्ट गर्ने, विदेशमा भएकोले कमाइ गरेर नेपालमा भएकोले कमाइरहेको छैन, ब्यालेन्स हुँदैन। नेपालमा कमाइ र विदेशको कमाइ फरक हुन्छ। सेम मेरो घरमै कुरा गरौँ न, मेरो दाइको र मेरो कमाइ मिल्दैन। अब मैले दाइले कमायो मैले कमाइनँ भने म यहाँ टाउको टोकेर हुँदैन, मेरो दाइले पनि भाइले कमाएन भन्न पाएन, किन घर परिवार हेर्नुपर्ने जिम्मेवारी हुन्छ, दाइले कमाउने जिम्मेवारी हुन्छ। ठिक छ, उसले बढी कमाएको छ भने उसले बढी सपोर्ट गर्नुपर्ने हुन्छ, उसले गर्न नसकेको कुरा मैले यहाँबाट सहयोग गर्नुपर्ने हुन्छ। बुवा आमा बिरामी होलान्, परिवार बिरामी होला, अथवा केही लान पर्ने खान पर्ने, घरमा किनमेल म्यानेजमेन्ट, खेतीपाती सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ। त्यो कुरा उता बस्नेले बुझ्नुपर्छ। उता बस्नेलाई त्यतिकै सहिलो होइन, विदेशमा त्यतिकै पैसा आउँदैन। दिन रात अर्काको भनाइ खाएर अथवा गली काली खाएर लात खानुपर्छ कि साथ खानुपर्छ कि रगत र पसिना बगाएर आफ्नो मरुभूमि, आफ्नो के अरे आफ्नो जन्मभूमिलाई छोडेर मरुभूमि अथवा जुन भूमिमा भए पनि काम गर्नु पर्दाखेरिको पीडा सानो चान्चुने पीडा छैन। उहाँ बस्नेलाई सम्मान गर्नुपर्छ। विदेशमा बसेर रगत र पसिना कमाएको पैसाहरूलाई हामीले बचाइदिनुपर्छ, जोगाइदिनुपर्छ। कुबुद्धि ए दाइले धेरै कमायो, भाइले बढी कमायो, नो। परिवारमा एक हुनुभयो भने कसैले हेप्दैन। एउटा घर ठडिनलाई चार चोसामा त पिल्लर हुन्छ नि, एउटा मात्र पिल्लरले घर ठडिँदैन, ढुक्क हुनुहोस्। त्यो मानसिकता छ भने, त्यो मान्यता छ भने नि तपाईँहरू पतनको बाटो हो। यो मलाई एकदमै यो परिवारहरूको, हरेक परिवारहरूको विचलन देखेर मैले भनिरहेको छु। यो मेरो परिवारको पीडा भन्न खोजे होइन, फेरि यसको अर्थ मेरो घरमा नै होला केही कमजोरी होला, म कमजोरी रहित छैन, ढुक्क हुनुहोस्। कमजोरी नै कमजोरी हुन्छ, मान्छे हो, मान्छे सुन्दर देखिन्छ, यहाँभित्र पेटमा आची छ, छ नि त, कमजोरी त छ हाम्रो। ठुलो ठुला राम्रा कुरा मिठा कुरा गर्न जान्दैमा हुँदैन नि, उहाँभित्र रिस छ, राग छ। मान्छेको एउटा ह्युमन नेचर हो, मान्छेको मानवीय स्वभाव हो। कहिले रिस उठ्छ, कहिले माया लाग्छ, कहिले दया लाग्छ, कहिले दिक्क लाग्छ, फाइन। कहिलेकाहीँ कुल गरेर आफ्नो प्रगति, परिवारको प्रगति, परिवारको प्रगति भयो भने समाजको परिवर्तन हुन्छ, प्रगति हुन्छ। समाज परिवर्तन भएपछि स्वतः रूपमा देशको परिवर्तन हुन्छ, विश्व मानवको परिवर्तन हुन्छ। तपाईँ एउटा कल्चर, तपाईँको घरमा एउटा अनुशासन देखाउनु भने अर्को घरले सिको गर्छ ताकि यो यस्तो हुनुपर्छ भन्ने। यहाँ दाजुभाइ दाजुभाइ काटाकाट, आफ्नो आफन्त काटाकाट, रिस गरेर राग गरेछ, गर्न सकेको सहयोग गर्ने, कुरा उचाल्ने र पछार्ने काम चाहिँ तमाम कुराहरू आज इन्डिङ होस् भन्दै मैले यो भिडियो सन्देश प्रवाह गर्नको लागि यो सन्देश प्रवाह गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ सबैतिर पुर्याइदिनु होला, ताकि यो तपाईँ हामीलाई जान्न जरुरी छ, बुझ्न जरुरी छ, होइन त आमा?
हो,
बुझ्न जरुरी छ कि नातिले भनेको कुरो गलत भयो आमा?
गलत भएको छैन, काहीँ छैन, गलत छैन।
गलत छ भने गलत भन्नु नि त आमा। मैले सही नभने हो कि म गलत हो?
मेरो बाबुले भनेको कुरा उक्क राम्रो छ।
सुन्नुभयो, बुझ्नुभयो?
सुने,
मैले यी आमाहरूबाटै सिकेको कुरा हो यो। यी आमाहरू अरू
जय होस् मेरो सन्देशको जय होस्। कति राम्रो कुराहरू यसले राम्रो कुराहरू, जय होस् यसको जय होस्।
मैले आमाको यो भनाइ खानालाई मात्र भने होइन, मलाई यो जस्तो लागिरहेको छ। अहिले हरेक घर घरको कथा, घर घरको कहानीहरू बिग्रिरहेको छ। कोही कोही घरमा एउटा छोरा एउटा बुहारी हुन्छ, त्यहाँ सासू ससुरा बिचमा माया पाएनन् भने, अथवा सासू ससुराले त्यो एउटा छोराछोरीबाट माया पाएनन् छोरा बुहारीबाट, अथवा छोरा बुहारीले एउटा आमा बाउबाट माया पाएनन् भने दुई तिनजना दाजुभाइ भएको छन्, तिन चारजना अझै लडाइँ छ, जेठो अलिक बलियो होला, कान्छो अलिक निर्दो होला, अथवा माइलो अलिक कम होला, होइन नि त। ब्यालेन्स गर्नै पर्छ। ब्यालेन्स रोपाइँ गर्दाखेरि खेतको त्यो ब्यालेन्स खेतमा सम्म मिलेन भने पानी काहीँ उठक, काहीँ होचो, काहीँ गहिरो भयो भने धान कहाँ फल्छ? जहाँ पानी लाग्छ त्यहाँ मात्र फल्छ, उटकमा फल्दैन। त्यही भएर अनब्यालेन्स भने घर र परिवारलाई मिलाउनै पर्छ क्या, एकदमै मिलाउनु पर्छ, ब्यालेन्स मिलाउनै पर्छ, काम गर्नै पर्छ, परिवारको सदस्य मिलेर काम गर्नै पर्छ। एउटा सुते सुते, एउटा उठे उठे होइन, काम गर्ने हो। समय हुन्जेल काम गर्ने, समयमा उठ्ने, समयमा उठ्ने, लड्ने, भिड्ने, काम गर्ने, गाह्रो साह्रो अवस्थामा सबैले सबैलाई सपोर्ट गर्ने। म त यही नै भन्न चाहन्छु, यो विकास गरियो भने सबै परिवारमा ठुलो परिवर्तन आउँछ। परिवार परिवर्तन आइदियो भने स्वतः रूपमा गाउँ, समाज, टोल, देश परिवर्तन आउँछ। यो सन्देश इम्पोर्टेन्ट छ तपाईँहरूलाई, मलाई पनि। यो भनिरहँदाखेरि म यही प्रयोग गर्न खोजिरहेको छु। कता कता म पनि चुकिरहेको होला, म मेरो घर परिवारमा कता कता समस्या हुन्छ, मैले यस्तो गर्नु पाएँ भने म ट्राई गरिरहेको छु। अर्काले आएर ट्राई गर्न मिल्दैन आफ्नो घरमा, आफूले ट्राई आफूले व्यवस्था मिलाउने हो, अर्काले आएर व्यवस्था पनि गर्दैन। ढुक्क हुनुहोस्, तपाईँको घरको कमजोरी अर्काले थाहा पायो, तपाईँको घरको चुहिएको छानो चुहिएको छ भने तपाईँलाई मात्र थाहा हुनुपर्छ, अर्कोले आएर चुहियो भने हेप्न सक्ला, त्यो चुहिएको ठाउँ तपाईँलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। घरमा तप तप पानी चुहिएको ठाउँ त अर्कोले हिँडिरहेको हुन्छ, अर्को उसकै घरमा बसेको हुन्छ, मेरो घरमा चुहिने ठाउँ यो छ भने चुहिने कुरा पत्ता लगाउन सक्नुपर्छ, पत्ता लगाउनु पर्छ, कोसिस गर्नुपर्छ। सबैले यो कुरा बुझ्न जरुरी छ। मैले गलत बोलेको भए गलत छ भन्नु होला, सही लाग्छ भने सही भन्नु होला। यो मैले कुनै पनि कसैबाट परिचालित होइन, मैले यस्तो आमालाई साक्षी राखेर, 96 वर्षको आमालाई साक्षी राखेर मैले आमासँग बोलिरहेको छु। यो मलाई यो बोलिरहँदाखेरि मलाई सबैलाई यो कुरा भन्न मन लागिरहेको थियो। मैले आज आमाको अगाडि यसरी बोलेँ, होइन त आमा? होइन त आमा, यस्तै हुनुपर्छ होइन र?
कस्तो हुनुपर्छ,
यो कुरा कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो, अझै राम्रो।
तपाईँलाई राम्रो?
यस्तै कुराहरू पर्छ बाबु, यस्तै हो, जय हुने कुराहरू पर्छ।
सबैको जय होस्, कल्याण होस्। विशेष गरी आमालाई माया गर्नु,
बाँचुन्जेली राम्रो कुराहरू पर्छ।
हामी राम्रो बन्नु।
बाँचुन्जेली दिनै सुख सुखहरू, बाँचुन्जेली दिनै सुख सुखहरू मरे के भन्थे
उमेरसँगै कहिलेकाहीँ गाह्रो साह्रो अप्ठ्यारो पर्छ, यस्तै छ। यो भिडियो मैले सबै लामो होला तर इम्पोर्टेन्ट कुरा सबै माझमा पुर्याइदिनु होला, प्लिज बिन्ती छ, म बिन्ती नै गर्न चाहन्छु। यो युनिटी हुन जरुरी छ परिवारमा। तपाईँको परिवार बिग्रिरहेको छ, अर्को परिवार बिग्रिरहेको छ भने यो भिडियो लगेर सुनाइदिनुहोस् अथवा सुन्नु भन्नु एकछिन धैर्य गरेर, होइन 20 मिनट तपाईँ सुन्नुहोस्, तपाईँको लागि कल्याण हुनसक्छ।
बाँचुन्जेली दिनै सुख बाँचुन्जेली दिनै सुख सुखहरू मरेपछि स्वर्गमा
यसरी मिल्न पाए कसो होला, यस्तो गर्न पाए कस्तो होला, यही कुरालाई अपेक्षा गर्दै जे जस्तो मैले गल्ती बोले भने मलाई गल्ती भन्नु होला, सही लागेको सबै माझमा पुर्याइदिनु होला। र तपाईँहरू यस्ता कुराहरू, मेरा कुराहरू सुन्न हो।
बाँचुन्जेली दिनै सुख स्वर्गै दिने अन्त्यमा, बाँचुन्जेली दिने सुख सुख स्वर्गै दिने अन्त्यमा।
ल हेर्नुहोस्, यो सुन्दर भनाइ, आमाको यो भनाइ, आमाको यस्ता कुराहरू मैले अगाडि पनि पछाडि पनि म देखाउँदै जानेछु। आजलाई यो भिडियोमा बिदा हुन चाहन्छु। मन परेमा तपाईँहरूले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ यस्ता कुरा सुन्नको लागि मेरो परिवार बन्न चाहनुहुन्छ भने तपाईँहरूले फलो र सब्सक्राइब गर्नुहोला। हस्, फलो र सब्सक्राइब गर्नुहोला। यो जनहितको लागि र जनअपेक्षा र सूचना जानकारी दिन र यो कुरालाई चाहिँ मैले सचेत गराउनको लागि यो भिडियो पस्केको छु। कमजोर भए क्षमा प्रार्थी भन्दै आजलाई बिदा हुन्छु। नमस्ते। नमस्ते आमा।
नमस्ते नमस्ते।
नाति नातिनीलाई आशीर्वाद दिनुहोस्।
आशीर्वाद
ल, मेरो आमालाई धेरै माया, सधैँ माया गरेर नपाउँ सबैलाई, सबैको माया भनेको मतलब अप्ठ्यारो अवस्थामा सहयोग गर्न पाऊँ, खुसीमा त छँदैछ, दुःखमा सहयोग गर्न पाऊँ।
सुख शान्त। बाँचुन्जेल दिने सुख स्वर्गै दिने अन्त्यमा।
यो मन तपाईँहरूको लागि समर्पित गर्दै म यो यही देश, यो समाजलाई के गर्छु भनेर यही देशमा बसिरहेको छु। यही काम गर्नको लागि म भन्ने छु, मैले जानेको कुरा र मैले भोगेको कुरा म तपाईँहरूलाई सेयर गर्नेछु।
बाँचुन्जेल दिने सुख स्वर्गै दिने अन्त्यमा।
हस्त, नमस्ते।
बाँचुन्जेल दिने सुख स्वर्गै।